प्रचण्ड मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आतंककारी देश छोड, देश छोड, देश छोड।
कसरी अगाडि बढ्छ?
राप्रपा र रासपाले बराबर सिट जिते हो चुनावमा, साथ साथ जिते हो हामीले प्रत्यक्ष। त्यो भएको हुनाले प्रचण्डको छोरो भएर काम नगर्नु, तपाईँलाई गाह्रो पर्छ।
दुखद घटना घटेको।
तपाईँलाई चितवनमा लगेर थुन्दा जनता नआइदिए भए आज जेलमा हुनुहुन्थ्यो। जनतालाई मार्न पाइँदैन, चाहे जोसुकै होस्। उहाँलाई चितवनमा लगेर प्रचण्डले भाटा हान्दाखेरि त्यतिखेर मान्छे मारिदिए भए के हुन्थ्यो? उहाँले कहाँ मार्नुभयो भने भद्रकालीको मन्दिर अगाडि मार्नुभयो। उहाँलाई म अहिले पनि अपिल गर्न चाहन्छु भने प्रचण्डजीको आँट लगेर, आतङ्ककारीको आँट लगेर धेरै नचम्किनुहोस् गृहमन्त्रीजी। तपाईँलाई चाहिने जनता हो, जनता मार्न पाइँदैन। तपाईँलाई हामीले सिंहदरबारभित्र छिरेर तपाईँले यदि मान्छे मारेको भइदिए भए यो कुरा पनि ठिकै हो भन्थ्यौँ हामी। यदि तपाईँको राष्ट्रपति भवनभित्र छिरेर त्यो गरेको भए त्यो पनि ठिकै हो भन्थ्यौँ हामी। तर तपाईँले भद्रकालीको मन्दिर अगाडि, अहिले त निषेधाज्ञा त तपाईँले हटाउनु भयो, हटाउनु कुरो भइछ भने त्यतिखेर किन दादागिरी? तपाईँ हेर्नुहोस्, आतङ्ककारीको सरकारमा हुनुहुन्छ, तपाईँ पनि अब आतङ्ककारी बन्दै हुनुहुन्छ। आतङ्ककारीको सरकारको नेतृत्व गरेको प्रचण्ड स्वयं आतङ्ककारी हुन्, यो कुरा तपाईँले पुष्टि गर्न सक्नुपर्छ। त्यो भएको हुनाले गृहमन्त्रीज्यूलाई मेरो अनुरोध र अपिल के छ भने गृहमन्त्रीज्यू, जनता सधैँ कसैका हुँदैन, अत्याचार नगर्नुहोस्। र हामी अहिले पनि जसरी तपाईँले मान्छे मार्नुभयो यसको बदला राप्रपाले लिन्छ। हस्, धन्यवाद।
जस्तो राजीनामा मागिरहनु भएको छ नि, यो विषयमा के?
राजीनामा मात्र होइन, मुद्दै दायर गर्छौँ हामी। मान्छे मार्न पाइँदैन। उहाँलाई चितवनमा निकाल्दाखेरि मान्छे मरे अब के हुन्थ्यो? तिनै प्रचण्डले, तिनै केपी ओलीले उहाँलाई लगेर थुने, उहाँको साथी मारेको केसमा थुन्या होइन। साथी मारेको केसमा संसारभरिका मान्छे जेल बस्छन्, उहाँको भिडियो सार्वजनिक भएको छ। त्यतिखेर त जनताको बलले उहाँ निस्किनु भएको हो नि त। आज जनताले तपाईँको यो व्यवस्था मन परेन भनेर आन्दोलन गर्दा मान्छे मारिदिने, ल सिंहदरबारभित्र मारेको भए पनि हामी यो कुरालाई सहन गर्थ्यौँ। कहाँ मार्नुभएको छ? भद्रकालीको मन्दिर अगाडि मार्नुभएको छ। भद्रकालीको मन्दिर कहिलेबाट निषेधाज्ञा भयो? अहिले त तपाईँले हटाइसक्नुभयो। हटाउने कुरा एक दिन अगाडि किन हटाउनु भएन? तपाईँ प्रचण्डको आदेशमा काम गर्दै हुनुहुन्छ, प्रचण्डको आदेशमा तपाईँले काम गर्नु तपाईँ फस्नुहुन्छ, यस्तो नराम्रोसँग फस्नुहुन्छ कि जिन्दगीभरि ठाडो उड्नुहुन्न। यो कुरा याद राख्नु होला गृहमन्त्रीज्यू। हस्, धन्यवाद। आतङ्ककारी प्रचण्ड मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आतङ्ककारी प्रचण्ड मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आतङ्ककारी देश छोड, देश छोड, देश छोड।
कसरी अगाडि बढ्छ?
राप्रपा र रासपाले बराबर सिट जिते हो चुनावमा, साथ साथ जिते हो हामीले प्रत्यक्ष। त्यो भएको हुनाले प्रचण्डको छोरो भएर काम नगर्नुहोस्, तपाईँलाई गाह्रो पर्छ।
दुखद घटना घटेको।
तपाईँलाई चितवनमा लगेर थुन्दा जनता नआइदिए भए आज जेलमा हुनुहुन्थ्यो। जनतालाई मार्न पाइँदैन, चाहे जोसुकै होस्। उहाँलाई चितवनमा लगेर प्रचण्डले भाटा हान्दाखेरि त्यतिखेर मान्छे मारिदिए भए के हुन्थ्यो? उहाँले कहाँ मार्नुभयो भने भद्रकालीको मन्दिर अगाडि मार्नुभयो। उहाँलाई म अहिले पनि अपिल गर्न चाहन्छु भने प्रचण्डजीको आँट लगेर, आतङ्ककारीको आँट लगेर धेरै नचम्किनुहोस् गृहमन्त्रीजी। तपाईँलाई चाहिने जनता हो, जनता मार्न पाइँदैन। तपाईँलाई हामीले सिंहदरबारभित्र छिरेर तपाईँले यदि मान्छे मारेको भइदिए भए यो कुरा पनि ठिकै हो भन्थ्यौँ हामी। यदि तपाईँको राष्ट्रपति भवनभित्र छिरेर त्यो गरेको भए त्यो पनि ठिकै हो भन्थ्यौँ हामी। तर तपाईँले भद्रकालीको मन्दिर अगाडि, अहिले त निषेधाज्ञा त तपाईँले हटाउनु भयो, हटाउनु कुरो भइछ भने त्यतिखेर किन दादागिरी? तपाईँ हेर्नुहोस्, आतङ्ककारीको सरकारमा हुनुहुन्छ, तपाईँ पनि अब आतङ्ककारी बन्दै हुनुहुन्छ। आतङ्ककारीको सरकारको नेतृत्व गरेको प्रचण्ड स्वयं आतङ्ककारी हुन्, यो कुरा तपाईँले पुष्टि गर्न।